Guys, welcome to my channel हैन। आज चाहिँ म बिहान बिहानै उठेको छु, त्यसको निम्ति रहस्य छ। अनि बिहान बिहानै उठेर चाहिँ के गरौँ के गरौँ के गरौँ भयो क्या, त्यही भएर साइक्लिङ जान लाग्छु गाइज। के कारणले उठ्याम किन उठ्याम भन्ने सब बाटोमा भन्छु गाइज है त गाइज। गाइज म रुमबाट पनि निस्किसकेँ होइन। अब म टक्क साइक्लिङ जानुपर्ने हुन्छ आज होइन। सर्लक्क लागेर यहाँबाट सुइँ जानुपर्ने हुन्छ। अच्छा दाम दाम मैयाहरू भेटिन्छन्, तर के गर्ने जिस्काउनु मिल्दैन होइन। अरूको दिदीबहिनी हुन् त्यस्तै लाग्छ मलाई, त्यही भएर म चाहिँ नजिस्काइकन टक्क यसो हेर्ने मात्रै हो क्या, जिस्काउनु चाहिँ मेरो बानी छैन होइन। परदेखि आइरहेको छन् फेरि हेर्नुहोस् गाइज। दाम दाम केटी गर्ने रहेछन् होइन। हेलो गाइज होइन, बाटोको भिडियो बनाउनु त बनाएँ, बाटोमा भिडियो होइन पुरै हल्लियो क्या, त्यस्तो हाल्दै काम पनि छैन नि त, लास्टै हल्लियो। अब साइकल एउटा हातले अड्दाउनु अलिक गाह्रो छ, लास्टै हल्लियो क्या, त्यही भएर बाटोको भिडियो चाहिँ हाल्दिनँ होला। म चाहिँ अहिले एक ठाउँमा आएर अड्डाएको छु होइन। यहाँनिर चाहिँ सिधै म अब त्यो एक ठाउँमा जान्छु। कस्तो हुन्छ बाटोमा भिडियो त बनाउनु हुन्थ्यो कि यति हल्लिन्छ क्या, बाटो खत्तम छ नि त, त्यही भएर है त गाइज। अहिले चाहिँ गाइज म हाम्रो यो के भन्छ भरतपुर डाँडामा पुगेको छु होइन। भरतपुर डाँडामा पुगेको छु। पहिला हामी यही ग्राउन्डमा उ गर्थ्यौँ क्या, यो ग्राउन्डमा दौडिन्थ्यौँ होइन, लाउरेको चक्कर चराए बेला। आजभोलि चाहिँ पुरै कोही नआउनु रहेछन् क्या, पहिला हाम्रो पालामा लास्टै हुन्थ्यो होइन। आजभोलि सबैले आस मारिसक्यो नि त, अब र्यालीहरू खुलिरहेको छैन इन्डियनको र्यालीहरू होइन। त्यही भएर अब आस केटाहरूले मारिसकेर के कुद्नै कुदिरहेको छैनन्, सुत्दा सुत्दा मात्रै कुदेर देखिरहेको छु क्या होइन। त्यही म जाने भनेको छु तल गाइज, म तल गएर सब कुराहरू भन्छु नि त। आज म खास किन घर गएन होइन, घर जानु लागेको मान्छे जान्छु भनेर रेडी भएको मान्छे होइन, अब घरमा पनि आउँछु आउँछु भनेर थके जस्तै भइरहेको छ क्या, त्यही भएर म चाहिँ जान्छु जान्छु गाइज। अब किन गएन म त्यो सब कुरा पछि भन्छु है त गाइज। सक्नुहुन्छ हाम्रो भरतपुर डाँडा यही हो होइन। आजभोलि पुरो सुनसान खाली छ गाइज। फाइनली गाइज आज म भन्ने ठाउँमा आएँ होइन। त्यही गाइज तपाईँहरूलाई मैले के भनेको थिएँ भनेपछि आज म घर किन गइनँ भनेर भनेको थिएँ नि होइन। म आज घर किन गइनँ भनेपछि अब अस्ति पनि जान्छु भने होइन, घरमा पनि त अस्ताइरहेको छु नि त लास्टै, आउँछु आउँछु भनेर होइन, गइरहेको छैन क्या, यो टाइमै मिलिरहेको छैन भनेको। अस्ति नै जान्छु भनेको त्यो दिन खतरा पानी परिदियो होइन। पानी परेको नि के जाने बाटो, अब त्यही त बर्खा मासको बाटो के हुन्छ भनेर गएन होइन। अब तपाईँहरूलाई थाहा छ होइन, बर्खा मासमा अब त्यही त हो र, अब बर्खा मास हिँडडुल गर्दाखेरि कहिले बाढी पहिरो आउने हो कि बाटो थुनेर बाटोमा बिचल्ली पर्ने हो कि त्यसो टाइप सोचेर त्यो चाहिँ म गएन होइन। अनि त्यसपछि फेरि अर्को चाहिँ टिकट काट्न गयो। त्यो बेला चाहिँ हाम्रो एउटा गाउँको मेरो मामा भन्नेले चाहिँ अब होइन भान्जी जाने होइन, हामी दुईवटा तर्मा जाने भनेर कुरा राख्नुभयो। ल हुन्छ त भनेर टिकट काटेन। अनि त्यसको पनि अब इक्जाम आउनु लाग्यो अरे होइन, त्यो मामाको इक्जाम आउनु लाग्यो अरे, त्यही भएर त्यो पनि नजानु भयो। अनि फेरि हिजो फोन गरेर मैले टिकट मिलाएँ, फेरि एउटा साथीले फेरि अब होइन नजा होइन म आउनु लाग्छु, मेरो इम्पोर्टेन्ट काम छ, अब फोनमा भन भने भन्दैन, अब त्यस्तो पनि इम्पोर्टेन्ट काम हुँदो रहेछ कि होइन। अब के काम हो के काम हो, अब त्यसले भनेन क्या मलाई के काम हो भनेर। ल यहाँ त पान रहेछ यार, कस्तो जाम त पारे, कस्तो जाम कस्तो जाम, यताबाट हाम फालिदिन्छु। अनि त्यसपछि त्यो भने क्या होइन, के भन्छ इम्पोर्टेन्ट काम छ भने होइन यार मेरो पनि अब आशा राख्छु घरमा काम छ भने होइन तर मसँग जाउँला पर्सि जाउँला म आउनु लाग्छु भनेर त्यो हिँडिहाल्यो। बरु म तेरो अप डाउनको भाडा बेहोर्छु होइन, ए अपको भाडा क्या हुन्छ नि, तेरो सब भाडा म बेहोरिदिन्छु भने यदि फ्रीमा घर जानु पाइन्छ भने गाइज होइन, काम छ घरमा मेरो इम्पोर्टेन्ट काम छ थाहा छ, त्यही पनि फ्रीमा जानु पाइन्छ भने बर्खा मासको भाडा महँगो तेल महँगो छ होइन, को जान्न क्या गाइज होइन। त्यही भएर म आज त्योको लागि रोक्याम। त्यो पनि त्यसले हिसाब चाहिँ मैले मानिरहेको थिइनँ कि हिसाब अब होइन म त जान्न, म त घर जान लाग्छु हुन्न होला भनेर भने। फेरि बिहान फेरि फोन गरेँ, म त पुरै जुत्ता सुत्ता लगाएर होइन। यही हो गाइज मेरो गेटअप होइन, यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी जुत्ता पनि अस्ति भर्खरै किनेको गाइस, यही जुत्ता हो, बबाल किनेको छु जुत्ता पनि। यस्तै यस्तै जानु लाग्थ्यो क्या, माथि ज्याकेट स्याकेट लगाएर यसै जानु पर्ला भन्ने सोचिरहेको थिएँ, तर केही भएन क्या सोचे जस्तै। अब त्यही भएर रोकेको छु गाइज। त्यही हो, म चाहिँ अहिले यहाँ हाम्रो दाङको चौगेरा तल प्लटिन भन्छन्, हामीले चाहिँ उता प्लटिन भन्छौँ, साइकल छोडेको छु। अब प्लटिनहरूको दृश्य पनि देखाउँछु होइन। बाटोमा खास यस्तो हो, मैले बाटोको भिडियो किन हाल्दैन भनेपछि बाटोमा भिडियो बनाएँ मैले बाटोमा होइन। अनि कस्तो भनेपछि एकदम हल्लियो क्या बाटोमा, बाटो त्यस्तै खालको छ नि त, यस्तै हल्लियो। बाटोमा बनाउनु त बनाएको छु, त्यो भन्दा यस्तै हल्लियो क्या, त्यस्तो साइकल उ गर्दाखेरि हल्लियो। अनि एउटा हातले बनाउँदाखेरि हल्लियो भने थाहा छ नि त, डिसब्यालेन्स हुन्छ, डिसब्यालेन्स भयो भने आफू लडिन्छ। अनि त्यही भएर बाटोको भिडियो पनि खास नहाल्ने पर्ने भयो क्या। त्यही हो, अब कस्तो भिडियो पनि अचम्म हुने भयो क्या। अब रुममा स्टार्ट गरेँ, अब बाहिर निस्किन लाग्छु भन्यो, त्यसपछि अब फेरि कहाँ कहाँ के के भयो, बाटोको भिडियो नजानु पर्ने नजानु जस्तो भयो क्या। तराईको जस्तो समथर भइदिए भए जस हानिन्थ्यो होला दामी दामी साइकलको भिडियोहरू, तर नहुने भयो। ल्याउनु त मैले त्यो स्टिक पनि ल्याएको थिएँ क्या, सेल्फी स्टिक टाइपको, त्यो एकदम हल्लिने भयो, त्यही भएर म ल्याइनँ गाइस होइन। वटावटा घाम उदाउला रहेछ, घाम लागेको छ। जस दामी छ ठाउँहरू। आज चाहिँ त्यही हो, म अब बिहानै उठेर जान्छु भने मान्छे पनि रोकिएको छु होइन। हुन त अब जान्छु जान्छु भनेपछि रोकिएपछि अशुभ हुन्छ भन्छन्, म त्यस्तोमा फेरि मान्दिनँ क्या त्यस्तो कुराहरूमा मैले होइन, त्यस्तो केही पनि मान्दिनँ। अनि त्यही भएर त्यही हो। अनि अब त्यही हो गाइस, म यहाँको दृश्यहरू पनि हल्का देखाइदिन्छु। म चाहिँ यसो होइन वाकिङ भनेर माथिसम्म गएको थिएँ। अब म चाहिँ अब साइकल भएको ठाउँतिर फर्किनु पर्ने हुन्छ, किनभने चाहिँ अब साइकल हरिन्छ क्या। ए साइकल चाहिँ यहीँ छ गाइस। अब म चाहिँ तपाईँहरूलाई यहाँको के भन्छ प्लटुनको अलिअलि भ्युजहरू देखाउँछु, अनि त्यसपछि यहाँदेखि म लाग्नुपर्ने हुन्छ। त्यही हो। यहाँदेखि निस्किनु पर्ने हुन्छ होइन, किनभने चाहिँ हामी एकदम मिलेर बस्छौँ कि, हामी जम्बो टिम बस्छौँ होइन। यहाँदेखि निस्किनु पर्ने हुन्छ। त्यहाँ गएर म फेरि कोहीले पकाइदिँदैन कि खाना, आफै पकाइहाल्नुपर्छ फेरि, किनकि आफ्नो पालो हुन्छ नि त, सबैको आफ्नो आफ्नो रुल्स हुन्छ होइन। हामीले पनि त्यस्तै रुल्स लगाएको छौँ क्या। त्यही भएर म गइनँ भने आज भोकै पर्ने हुन्छ। अनि दाइको अफिस छ, हामी त त्यो अल्लाएर छौँ होइन, दाइको अफिसको लागि भए पनि खाना अलिक छिटो पकाउनु पर्ने हुन्छ। त्यही भएर म यहाँदेखि अलिकति छिटो निस्किनु पर्ने हुन्छ, म किन अलिक धेरै तल आइसकेको छु नि त, त्यही भएर म जानुपर्ने हुन्छ गाइज। त्यही हो आजको मेरो कन्टेन्ट यही हो होइन। मैले सोचिरहेको थिएँ अब साइकलमा खतरा भिडियो बनाउँछु साइकलिङ गरेको होइन भनेर, अनि त्यस्तो पुरै हल्लिँदो रहेछ क्या त्यो। अब स्ट्यान्ड त ल्याएको थिएँ, स्ट्यान्ड पुरै हल्लियो क्या, त्यही भएर स्ट्यान्डले मैले बनाउनै पाइनँ होइन। पुरै यस्तै हल्लिँदो रहेछ कि बाटो त्यस्तै टाइपको छ नि त, त्यही भएर एउटा हातले बनाउनु पनि अलि उ हुने भयो, किनकि मेरो साइकलको यो पछाडिको ब्रेक नै छैन, मैले अगाडिको यो पावर ब्रेकले काम गरिरहेको छ होइन, अनि गियर पनि छैन त्यहीमा ल, अनि त्यही भएर हुँदै भएन। बाटोको भिडियो चाहिँ केही बनाउनु पाइनँ, मैले सोचे जस्तो भिडियो पनि भएन क्या। हुन्छ नि अब खतरा बनाउँछु साइकलिङ गरेको, साइकलमा बोल्दै गएको सब त्यो के के भएको थियो सब बोल्छु भनेको थिएँ, केही भएन। बोल्नु त बोलेँ मैले, तर त्यो यस्तै हल्ला भिडियो नि कसरी हाल्ने क्या, त्यही भएर त्यो हाल्न पाउन्न गाइज होइन मैले। त्यसको लागि अब त्यही हो, अब बनाउनु त हुन्थ्यो हेलमेट सेलमेट लगाएर मोबाइल सोबाइल अड्दा, त्यस्तो अब औकात छैन होइन, औकातले भ्याउँदैन नि त, त्यही भएर अब त्यस्तो केही पनि बनाएन। त्यही गाइस, तपाईँहरूलाई मैले अब मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। कुनै पनि नयाँ भ्युज हुनुहुन्छ भने कमेन्ट छोडिदिनु होला गाइस होइन। See you next vlog guys है त।